Hello friends, welcome to our new video. साथीहरू, आजको भिडियोमा तपाई सबैको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामी फेरि विश्वको भूगोल सम्बन्धी जानकारी लिन गइरहेका छौँ, केही नलेज अक्वायर गर्न, गेन गर्न गइरहेका छौँ। त्यस कारणले गर्दा साथीहरू, आजको भिडियो बिना कुनै टाइमको वेस्ट गर्दै आजको भिडियो सुरु गरौँ। र हेरौँ यहाँ पहिलो टपिकमा के छ, विश्वको सबैभन्दा ठुलो, आफ्नो मोबाइल स्क्रिनमा हेर्न सक्नुहुन्छ, विश्वको सबैभन्दा ठुलो। र यहाँ पहिलो के छ, विश्वको सबैभन्दा ठुलो खाडी कुन हो? विश्वको सबैभन्दा ठुलो खाडी कुन हो? मेक्सिको खाडी। मेक्सिको खाडी विश्वको सबैभन्दा ठुलो खाडी हो। त्यसपछि यहाँ दोस्रो के छ, विश्वको सबैभन्दा ठुलो चिडियाखाना जू। विश्वको सबैभन्दा ठुलो जू कुन हो? Inova reserve. Inova reserve, Inova zoo विश्वको सबैभन्दा ठुलो चिडियाखाना हो, जू हो। र यो कहाँ पर्ने गर्दछ? यो अफ्रिकामा पर्ने गर्दछ। त्यसपछि अर्को के छ, अर्को प्रश्नमा के छ, विश्वको सबैभन्दा ठुलो टापु। टापु भनेको के हो साथीहरू? टापु भनेको एउटा सिमानालाई चारैतिरबाट पानीले घेरिएको छ भने त्यसलाई के भनिन्छ? टापु भनिन्छ। भने विश्वको सबैभन्दा ठुलो टापु कुन हो? ग्रिनल्यान्ड। कुन हो साथीहरू? ग्रिनल्यान्ड। त्यसपछि अर्को के छ, विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या भएको देश। विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या भएको देश चीन। यो धेरैजनालाई थाहा होला, विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या भएको देश चीन हो। त्यसपछि अर्को के छ, विश्वको सबैभन्दा ठुलो पर्खाल। यो पनि धेरैजनालाई थाहा होला, Great Wall of China. Great Wall of China विश्वको सबैभन्दा ठुलो पर्खालको रूपमा चिनिन्छ। त्यसपछि अर्को के छ, विश्वको सबैभन्दा ठुलो पर्वत श्रृङ्खला। यसको एन्सर के हुन्छ? The Andes. The Andes विश्वको सबैभन्दा ठुलो पर्वत श्रृङ्खला हो। त्यसपछि अर्को के छ साथीहरू, विश्वको सबैभन्दा ठुलो पन्छी। यो पनि धेरैजनालाई थाहा होला, अस्ट्रिच। विश्वको सबैभन्दा ठुलो पन्छी कुन हो? अस्ट्रिच। त्यसपछि अर्को के छ साथीहरू, विश्वको सबैभन्दा ठुलो हिरा, डायमन्ड। विश्वको सबैभन्दा ठुलो हिरा कुन हो? यसको राइट एन्सर के हुन्छ? कुलिनान हिरा। कुलिनान हिरा यसको राइट एन्सर हुन्छ। यो विश्वको सबैभन्दा ठुलो हिरा हो। र यो कति क्यारेटको छ, यसको वेट कति छ? 3106 क्यारेटको यो हिरा हो। र यो कहाँ पर्ने गर्दछ? बेलायत। बेलायतमा यो पर्ने गर्दछ। त्यसपछि अर्को टपिक के छ साथीहरू, अर्को टपिक यहाँ के राखिएको छ, विश्वको सबैभन्दा अग्लो। हामीले माथिको टपिकमा के जान्यौँ, विश्वको सबैभन्दा ठुलो के के छ। अब यहाँ जान्छौँ विश्वको सबैभन्दा अग्लो के के छ। पहिलो के छ, पहिलो प्रश्नमा के छ, सबभन्दा अग्लो जनावर। विश्वको सबैभन्दा अग्लो जनावर कुन हो? जिराफ। यो पनि धेरैजनालाई थाहा होला, जिराफ विश्वको सबैभन्दा ठुलो अग्लो जनावर हो। सरी, यहाँ ठुलो होइन, अग्लो जनावर हो। त्यसपछि अर्को यहाँ के छ, सबैभन्दा अग्लो झरना। यसको राइट एन्सर के हुन्छ? एन्जेल झरना। र यो कहाँ पर्ने गर्दछ? भेनेजुएला। भेनेजुएलामा यो पर्ने गर्दछ। त्यसपछि अर्को के छ साथीहरू, अर्को के छ, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको पठार। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको पठार। र यहाँ पठार भनेको धेरैजनालाई नथाहा होला साथीहरू। पठार, यहाँ पठार भनेको के हो? पठार भनेको समतल जमिनमा रहेका साना पर्वत श्रृङ्खलाहरूको बराबर उचाइमा रहेको हिमाल आदिको बिचमा रहेको विस्तृत मैदान। मतलब एउटा समतल मैदान छ, त्यहाँ ससाना पर्वतहरू छन्, हिमालहरू छन् र त्यसै बराबरको उचाइमा रहेको हिमाल अथवा पर्वत, त्यसै उचाइमा त्यो एउटा मतलब समतल यहाँ जमिन छ, त्यहाँ ससाना हिमालहरू छन् र त्यही बराबर रहेको समतल मैदानलाई, त्यही बराबर रहेको ल्यान्डलाई, जमिनलाई के भनिन्छ? पठार भनिन्छ। के भनिन्छ? पठार भनिन्छ। त्यसपछि यसको राइट एन्सर के हुन्छ? विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको पठार के हो? पामिर। पामिर हो। पामिर विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको पठार हो। र यो कहाँ पर्ने गर्दछ? तिब्बतको मैदानमा, तिब्बतमा यो पर्ने गर्दछ। त्यसपछि अर्को के छ साथीहरू, यहाँ यो सबै रब गरिदिरहेको छु। यहाँ अर्को के छ, पहाडको चुचुरो, विश्वको सबैभन्दा अग्लो पहाडको चुचुरो कुन हो? यो त सबैजनालाई थाहा होला, सगरमाथा, हाम्रै देशमा पर्ने गर्दछ सगरमाथा। र यसको उचाइ कति छ? यसको उचाइ छ 8848.86 मिटर। यो अहिलेको डाटा हो साथीहरू, यो पहिला मात्र 8848 मिटर थियो, तर अहिले 86 मिटर बढेको छ। र यो कहाँ पर्ने गर्दछ? नेपाल, हाम्रै देशमा पर्ने गर्दछ। हाम्रो राष्ट्रको यो एउटा हाम्रो राष्ट्रलाई चिनाउने यो सगरमाथा हाम्रो राष्ट्रलाई चिनाउने काम पनि गर्दछ साथीहरू। त्यसपछि अर्को के छ? सबैभन्दा अग्लो स्थानमा रहेको रेलवे स्टेसन, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको रेलवे स्टेसन। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ टाङ्गुला रेलवे स्टेसन। यसको राइट एन्सर के हुन्छ? टाङ्गुला रेलवे स्टेसन। र यो कति मिटरको उचाइमा छ? 5068 मिटरको उचाइमा रहेको छ। र यो कहाँ अवस्थित छ? चाइना, चीनमा यो अवस्थित छ। त्यसपछि अर्को प्रश्नमा के छ यहाँ? सबैभन्दा अग्लो स्थानमा रहेको हवाई अड्डा, मतलब सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल कुन हो? विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल भने यसको राइट एन्सर के हुन्छ? बाड्दा एयरपोर्ट। बाड्दा एयरपोर्ट यसको राइट एन्सर हुन्छ। र यो कहाँ पर्ने गर्दछ? तिब्बत, चाइनाको तिब्बतमा यो पर्ने गर्दछ। त्यसपछि अर्को यहाँ प्रश्नमा के छ साथीहरू? सबैभन्दा अग्लो होटल, सबैभन्दा उचाइमा रहेको होटल कुन हो? Westin Stamford. Westin Stamford hotel विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको होटल हो। र यो कति मिटरको उचाइमा रहेको छ? 226.1 मिटरको उचाइमा रहेको छ। वेस्ट इन स्टामफोर्ड विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको होटल हो। र यो कहाँ पर्ने गर्दछ? सिङ्गापुर। यो सिङ्गापुरमा पर्ने गर्दछ। र यसको उचाइ कति छ? यसको उचाइ छ 226.1 मिटर यसको उचाइ छ। त्यसपछि अर्को टपिक के छ साथीहरू? हाम्रो अर्को टपिक के छ? अर्को यहाँ टपिक छ हाम्रो विश्वको सबैभन्दा सानो। हामीले ठुलोको पढ्यौँ, अग्लोको पढ्यौँ, अब सानोको पढ्छौँ। अब सानोको बारेमा जान्छौँ। विश्वमा साना के केहरू छन् भने पहिलो के छ? विश्वको सबैभन्दा सानो महादेश। यो पनि धेरैजनालाई थाहा होला, अस्ट्रेलिया विश्वको सबैभन्दा सानो महादेश हो। यो एउटा देश पनि हो र एउटा महादेश, कन्टिनेन्ट पनि हो। त्यसपछि अर्को यहाँ के छ? विश्वको सबैभन्दा ठुलो सबैभन्दा सानो स्वतन्त्र राज्य। यसको राइट एन्सर के हुन्छ? भ्याटिकन सिटी। भ्याटिकन सिटी यसको राइट एन्सर हुन्छ। त्यसपछि अर्को यहाँ के छ? अर्को यहाँ के छ? विश्वको सबैभन्दा ठुलो चरा। विश्वको सबैभन्दा ठुलो चरा कुन हो? हमिडबर्ग। हमिडबर्ग नाम गरेको चरा विश्वको सबैभन्दा सानो चरा हो। र यो कति को उचाइमा छ? यो कतिको उचाइमा छ? 2.24 इन्च लामो मात्र छ। 2.24 इन्च मात्र लामो छ। यो चराको नाम के हो? यो चराको नाम हो बी हमिडबर्ग। यो चराको नाम हो। त्यसपछि अर्को प्रश्नमा के छ? सिक्का। विश्वको सबैभन्दा सानो सिक्का कुन हो? विश्वको सबैभन्दा सानो सिक्का जावा मुद्रा हो, जावा सिक्का। र यो कसको पालामा बनाइएको थियो? नेपालमा नै बनाइएको थियो। राजा जयप्रकाश मल्लको पालामा बनाइएको थियो। राजा जयप्रकाश मल्लको पालामा यो बनाइएको थियो। त्यसपछि अर्को यहाँ प्रश्नमा के छ? विश्वको सबैभन्दा सानो सर्प। विश्वको सबैभन्दा सानो सर्प कुन हो? बर्म स्नेक। बर्म स्नेक विश्वको सबैभन्दा सानो सर्प र यो कहाँ पर्ने गर्दछ? अमेरिकामा यो पर्ने गर्दछ। त्यसपछि अर्को यहाँ के छ? अर्को अब टपिकमा हामी लागौँ। अर्को टपिकमा के छ यहाँ हेरौँ। अर्को टपिक छ यहाँ विश्वको सबैभन्दा चाँडो, व्यस्त र पुरानो। हामीले जान्यौँ ठुलोको बारेमा, अग्लोको बारेमा, सानोको बारेमा। अब जान्छौँ के को बारेमा? विश्वको सबैभन्दा चाँडो, व्यस्त र पुरानोको बारेमा। भने पहिलो प्रश्नमा के छ? विश्वको सबैभन्दा छिटो दौड्ने जनावर। यो पनि धेरैजनालाई थाहा होला, चितुवा। चित्ता विश्वको सबैभन्दा छिटो दौड्ने जनावर चितुवा हो। त्यसपछि अर्को के छ? विश्वको सबैभन्दा छिटो उड्ने विमान, सबैभन्दा छिटो उड्ने एरोप्लेन कुन हो?
सुपरसोनिक कन्कर्ड। सुपरसोनिक कन्कर्ड नाम गरेको विमान विश्वको सबैभन्दा ठुलो, विश्वको सबैभन्दा छिटो उड्ने विमान हो। त्यसपछि अर्को के छ? विश्वको सबैभन्दा ठुलो व्यस्त विश्वको सबैभन्दा व्यस्त विमानस्थल। यसको राइट एन्सर के हुन्छ? सिकागो। यसको राइट एन्सर के हुन्छ? सिकागो ओहरे अन्तर्राष्ट्रिय विमान। यो व्यस्त मतलब यहाँ बढी गरी प्राय गरी भिड नै हुन्छ, व्यस्त रहन्छ यो विमानस्थल। त्यसपछि अर्को यहाँ के छ? अर्को के छ? यो सबै रब गरिदिरहेछु। अर्को के छ यहाँ? विश्वको सबैभन्दा पुरानो धर्म। विश्वको सबैभन्दा पुरानो धर्म के हो? कुन हो? हिन्दू। हिन्दू धर्म विश्वको सबैभन्दा पुरानो धर्म हो। त्यसपछि अर्को यहाँ के छ? विश्वको सबैभन्दा पुरानो भाषा। भाषा विभिन्न किसिमका भाषाहरू छन् विश्वमा भने सबैभन्दा पुरानो भाषा कुन हो? चिनिया भाषा। चिनिया भाषा विश्वको सबैभन्दा पुरानो भाषा हो। त्यसपछि अर्को के छ यहाँ? विश्वको सबैभन्दा पुरानो अक्षर। विश्वको सबैभन्दा पुरानो अक्षर कुन हो? शून्य, जिरो। जिरो विश्वको सबैभन्दा पुरानो अक्षर हो। त्यसपछि अर्को यहाँ के छ? यो सबै रब गरिदिरहेछु। अर्को के छ यहाँ? विश्वको सबैभन्दा पुरानो खेल के हो? पोलो। यहाँ पोलो हुन्छ। के हुन्छ यहाँ? पोलो, POLO, polo विश्वको सबैभन्दा पुरानो खेल हो। त्यसपछि अर्को के छ यहाँ? विश्वको सबैभन्दा पुरानो अन्न। विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? भटमास। विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? भटमास। छिमी, आफ्नो भाषामा के भनिन्छ यसलाई? छिमी, भटमास विश्वको सबैभन्दा पुरानो अन्न हो। त्यसपछि अर्को के छ यहाँ? विश्वको सबैभन्दा पुरानो धातु। विश्वको सबैभन्दा पुरानो धातु इलिमेन्ट कुन हो? तामा। तामा विश्वको सबैभन्दा पुरानो धातु हो। त्यसपछि अर्को टपिकमा के छ हाम्रो यहाँ? अर्को टपिक के छ? विश्वको सबैभन्दा बढीमा अब के के आउँछ यहाँ? पहिलोमा के छ? पहिलोमा के छ यहाँ? विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? चेरापुन्जी। भारतको चेरापुन्जी ठाउँमा नाम गरेको ठाउँमा सबैभन्दा बढी पानी पर्ने गर्दछ। त्यसपछि अर्को यहाँ के छ? सम्बन्ध विच्छेद गर्ने देश, मतलब रिलेसनलाई तोड्ने, ब्रेक गर्ने देश कुन हो? अमेरिका। अमेरिका सबभन्दा बढी सम्बन्ध विच्छेद गर्छ, रिलेसन देशसँग गरेको रिलेसनलाई तोड्छ। त्यसपछि अर्को के छ यहाँ? विश्वको सबैभन्दा टापु भएको देश, बढी टापु भएको देश। टापुको मतलब अगाडि भिडियोमा नै हामी जानेका छौँ, एउटा सिमाना यदि चारैतिरबाट पानीले नै घेरिन्छ भने त्यसलाई के भनिन्छ? टापु भनिन्छ। भने विश्वको सबैभन्दा बढी टापु भएको देश कुन हो? इन्डोनेसिया। इन्डोनेसियामा सबैभन्दा बढी टापु छन्। त्यसपछि अर्को के छ यहाँ? अर्को के छ? विश्वको सबैभन्दा बढी भूकम्प जाने देश। विश्वको सबैभन्दा बढी भूकम्प जाने देश जापान। त्यसपछि अर्को प्रश्नमा के छ साथीहरू? विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश चाइना। त्यसपछि अर्को प्रश्नमा के छ यहाँ? विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ। यसको राइट एन्सर के हुन्छ? भर्कोयाकस रुस। भर्कोयाकस रुसमा सबैभन्दा बढी जाडो हुने गर्दछ। त्यसपछि अर्को यहाँ सबै रब गरिदिइरहेको छु, यहाँ राम्रोसँग बुझ्न सकिन्छ। अर्को के छ? विश्वको सबैभन्दा बढी बाँच्ने प्राणी। विश्वको सबैभन्दा बढी बाँच्ने प्राणी कुन हो? कछुवा हो, कछुवा। र यो कति वर्षमा बाँच्छ? यो 300 वर्षसम्म यो बाँच्छ। त्यसपछि अर्को के छ यहाँ? अर्को के छ यहाँ? विश्वको सबैभन्दा बढी जङ्गल भएको देश ब्राजिल। यसको राइट एन्सर के हुन्छ? ब्राजिल। ब्राजिल विश्वको सबैभन्दा बढी पानीको स्रोत, जल स्रोतमा पनि आउँछ। बढी कफी उत्पादन गर्ने देशमा पनि ब्राजिल नै आउँछ र बढी जङ्गल भएको देशमा पनि ब्राजिल नै आउँछ। त्यसपछि अर्को यहाँ के छ? विश्वको सबैभन्दा प्रदूषित सहर। विश्वको सबैभन्दा बढी प्रदूषित सहर कुन हो? Mexico City. Mexico City यो नर्थ अमेरिकामा पर्ने गर्दछ। यो सबभन्दा बढी प्रदूषित सहर हो। सबभन्दा बढी प्रदूषित सहर कुन हो? मेक्सिको। कुन हो साथीहरू? मेक्सिको सिटी विश्वको सबैभन्दा बढी प्रदूषण भएको सहर हो। त्यसपछि अर्को के छ यहाँ? सबैभन्दा बढी साइकल चल्ने देश।
साइकल चल्ने देश, विश्वको सबैभन्दा बढी साइकल चढ्ने देश कुन हो? चाइना, चीन। विश्वको सबैभन्दा बढी साइकल चल्ने देश कुन हो? चाइना हो। त्यसपछि अर्को के छ यहाँ? धेरै देशसँग सिमाना जोडिएको देश, मतलब विश्वको सबैभन्दा बढी, मतलब कुन देश यस्तो छ जुन बढी सिमाना जोडिएको छ, मतलब एउटा देशले अर्को देशसँग बोर्डर, सबभन्दा बढी बोर्डर कसको जोडिएको छ, कुन देशको बोर्डर सबभन्दा बढी धेरै देशसँग जोडिएको छ भने यसको राइट एन्सर के हुन्छ? चाइना। चाइनाको सिमाना धेरै देशहरूसँग जोडिएको छ। र साथीहरू, आजको भिडियोमा यतिकै नै। साथीहरू, च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद। जय नेपाल।